स्पेस संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला बदलिएको समीकरण, मध्यरातको सहमति। यद्यपि सहमतिका कैयन बुँदा बाहिर आएका छैनन्, 7 बुँदामा सहमति भएको भनिएको छ। यसमा पनि दुई अर्थी भर्सनहरू अहिले बाहिर आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कसैको नेतृत्वमा समिति बनाउने किसिमको कुनै पनि एग्रिमेन्ट भएको छैन भन्नुभएको छ, तर केही दिन अगाडि चाहिँ त्यो समेत पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको संयोजकत्वमा एउटा संविधान संशोधनका निम्ति एउटा त्यो संयोजकत्वमा समिति बन्ने भन्ने कुरा पनि आएको थियो। आजको फेजमा 2072 साल 62-63 को आन्दोलन, 64 को निर्वाचन, त्यसपछि यता आउँदा 63 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता पछाडि आउँदा करिब करिब 17-18 वर्ष देशले पार गरिसकेको छ। लामो रस्साकसीपछि 62मा 2072 सालमा संविधान जारी भयो र त्यसका 8-9 वर्ष हामीले पार गरिसकेका छौँ। जहिले पनि अस्थिर सरकार, जहिले पनि यो प्रयोगशाला मात्रै बन्ने एउटा स्थिति, मुलुक प्रयोगशाला मात्रै बन्ने स्थिति र संविधानमा देखिएका कैयन लुपहोल्डहरू संविधानमा पनि स्पष्ट रूपमा व्याख्या नहुँदाखेरि त्यसलाई घुमाई फेराई आफू अनुकूल व्याख्या गर्ने एक किसिमको तौर तरिका र त्यो प्रपञ्च, यसबाट नेपाली जनता आजित भइसकेका छन्। सबै नीतिको मूलनीति राजनीति नै स्थायित्व भएन भने मुलुकले विकास र समृद्धिको त कुरै छोडौँ, बाह्य शक्तिहरूले हस्तक्षेप गर्नेदेखि लिएर सार्वभौमिकतामाथि नै प्रश्न उठ्ने एउटा स्थिति सिर्जना भएको छ। यो बीचमा हुन त नेपालको राजनैतिक इतिहासमा कैयन पटक दुई ठूला दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेका दृष्टान्तहरू छन्, जतिखेर परिवर्तनका कुरामा, राष्ट्रिय एकता र सहमति गर्ने कुरामा दुई पार्टीहरू एक ठाउँमा आएका छन्। अहिलेको यो समीकरण, अहिलेको यो सहकार्य जुन 28 गते भोलि प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ र त्यस पछाडिको परिस्थिति र त्यो फेज के हुन्छ एउटा पाटो छ, र यो सहकार्य, यो समीकरण साँच्चै संविधान संशोधनका लागि हो वा चाहिँ काले काले मिलेर खाउँ भाले त्यही पद्धति हो, यो राजनैतिक रोटी सेक्ने मात्रै प्रपञ्च हो वा संविधानमा संशोधन गर्नुपर्ने स्थितिमा कुन कुन कुरामा संशोधन गर्नुपर्छ भन्ने लगायतका यावत बहस र त्यसै गरी संघीयता कार्यान्वयनको जटिल पाटो, अधिकारको लडाईँ, प्रदेश स्थानीय तहले चाहिँ सर्वोच्चदेखि जिल्ला अदालतसम्ममा हालिएका मुद्दा, यी यावत विषयमा आज हामी बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले स्टुडियोमा निम्त्याएको छु डाक्टर खिमलाल देवकोटा, संघीयता विज्ञ। नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अब सुरुवातमा नेपालको संवैधानिक इतिहास हेर्ने हो भने 7 दशकमा 7 पटक संविधान बदलियो, संविधान फेरियो। 72 सालमा संविधान जारी भयो अन्तिम पटक र त्यस पछाडि नेपालमा संघीयता औपचारिक रूपमा लागू पनि भयो। 3 तहका सरकार छन्। सुरुवातमा म कहाँबाट जान खोजेँ भने अहिलेको जुन नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बनेको छ, गठजोड बन्दैछ, सहकार्य हुँदैछ, यो सरकार साँच्चै संविधान संशोधन गर्न, संघीयतालाई कार्यान्वयन गर्न र अहिले देखिएका जटिलता चिर्न हो वा चाहिँ यसमा स्वार्थको द्वन्द्व फेरि प्रयोगशाला बनाउने मात्रै हो देशलाई, कसरी बुझ्न सकिन्छ सुरुवात?
होइन, मैले यसमा दुई तिनवटा कुराहरू हुनसक्छ। एक त अब सत्तै हो हेर्नुहोस्, पहिलो कुरा त सत्तै हो हेर्नुहोस् होइन। मैले संसदमा म करिब करिब 2.75 वर्ष राष्ट्रिय सभाको सांसद भएँ। मैले संसदमा यो कुरो पटक पटक बोलेको पनि छु। संविधान संसदको कुराहरू जुन अहिले दुईवटा दल मिलेका छन्, मैले यो विषय धेरै बोलेँ होइन।
हजुर,
तर सत्ताको सन्दर्भमा त मैले यहाँसम्म भनेको छु, तपाईँहरू सत्ताको लागि जे पनि गर्न तयार हुनुहुन्छ होइन। अनि यो संसद भनेको एउटा देखाउने कुरा मात्रै हो, सबै सत्ताको लागि नाटक गरिराख्नु भएको छ भनेर मैले बोलेको छु कि यहाँसम्म बोलेको छु कि मैले त यो संसद भनेको चाहिँ खसीको टाउको देखाएर कुकुरो मासु बेच्ने थलो रहेछ हो त्यो मैले बोलेको छु।
हो,
हेर्नुहोस्, त्यो राष्ट्रिय सभा र प्रतिनिधि सभाको, राष्ट्रिय सभा र प्रतिनिधि सभाको जोइन्ट मिटिङ हुन्छ क्या, त्यो जोइन्ट मिटिङको बेलामा त्यही बेलामा बनाएको छु कि मैले होइन।
जुन कुरा प्रमाणित हुँदै आइरहेछ। हो,
यो सन्दर्भमा मैले यहाँ किन पनि जोडेँ भने त्यो बेलामा मानुस तपाईँले अलिक संहिताको कुरा गर्नुभयो, 62-63को आन्दोलनको कुरा गर्नुभयो होइन। हामीले पटक पटक धेरै संविधानको पछि 72मा हामीले संविधान जारी गऱ्यौँ, अथवा अलिक केपी शर्मा ओलीको होइन हवाले दिएर तपाईँले संविधान संशोधन सम्बन्धी एउटा टास्क फोर्स बन्ने कुराहरूमा होइन भन्ने कुराहरू पनि तपाईँले पृष्ठभूमिमा धेरै कुराहरू जोड्नु भएको छ। तर मैले यो विषय किन जोडिरहेको छु भने मानुस त हामी संहिताको कुराहरूमा जोड्दाखेरि अझ संविधानका तपाईँले धेरै धेरै होइन, सुरु हामी छैटौँ सातौँ संविधानको कुरा पनि गर्नुभयो तपाईँले। मलाई के लाग्छ भने यो विषय मैले धेरै पटक बोलेको लेखेको, हिजो पनि मैले द काठमाडौँ पोस्टमा लेखेको थिएँ। मान्नुहोस् न, ल अलिकति संविधानकै कुरा गरौँ होइन, पटकपटकै कुरा गरौँ, त्यसपछि संहिता कुराहरू छँदैछ होइन। सबभन्दा पहिला हामीले 72 सालको संविधान त्यसै आएको हेर्नुहोस्, धेरै जनताको रगत बलिदानी होइन, पुनः आन्दोलनबाट 72 सालको संविधान आएको हेर्नुहोस्। तपाईँले 62 63को आन्दोलनको कुरा पनि प्रसङ्ग पनि ल्याउनु भयो, तर संहिताको कुराहरू चाहिँ 62 63को आन्दोलनमै मधेस आन्दोलनबाट छिरिसकेको थियो हेर्नुहोस्, अन्तरिम संविधानमा छिरिसकेको थियो। अब त्यो संविधानको, यो संविधानको अहिले 4-5वटा मेजर पिलरहरू भन्छु मैले होइन, त्यो मेजर पिलरहरूमध्ये पहिलो पिलर भनेको संघीयतै हो हेर्नुहोस्, पहिलो पिलर संघीयता हो होइन। त्यसपछि गणतन्त्र छँदैछ, धर्मनिरपेक्षता भयो, समानुपातिक समावेशी प्रतिनिधित्वको कुराहरू भयो, अनि विधिको शासन पनि, मैले विधिको शासन जरुरी पनि छ होइन। त्यस कारण विधिको शासन होइन, अब होइन रुल अफ लको कुरा गर्छौँ नि हामीले, किनभने यो सर्वोच्च अदालतले फैसलामा पटक पटक भनेको छ क्या यो कुराहरू, किनभने शासकहरूले चाहिँ होइन संविधान तपाईँले राम्रो लेख्दैमा संविधान चाहिँ होइन शासन राम्रो हुँदो रहन्छ नि त, शासक खराब हुने बित्तिकै जतिसुकै राम्रो संविधान तपाईँले लेखे पनि त्यो खराबै हुने रहेछ कि।
हो हो
हामीले ल 47 सालको संविधान पनि धेरै उत्कृष्ट भने नि हाम्रो नेताले भनेन, धेरै भने, तर त्यो संविधान खाए सिद्ध्याए।
हो।
त्यस कारण मैले यो विषय किन यो संविधानमा यदि संशोधन गरिएन भने यो संविधानका जुन लुपहोलहरू छन् होइन हो, त्यसमा हामी त्यो तेल जहाँ जहाँ त्यो प्वालहरू परेको छ, नेताले त्यो प्वालमा हात्ती नै छिराइदिए क्या, त्यसले गर्दा सानो सानो प्वाल हात्ती नै छिराइदिए होइन। त्यसले गर्दाखेरि यो त्यो संविधानको प्वाल जबसम्म हामी टाल्दैनौँ तब यो त्यस होइन टालेनौँ भने यो संविधान पनि सिद्धिन्छ। यिनी नेताले सिद्ध्याउँछन्। किन सिद्ध्याउँछन् भने किन मिले भन्दाखेरि सत्ताको लागि, मैले भनेको यो सत्ताको लागि हो, तर अब यो शङ्काको सुविधा चाहिँ दिनुपर्छ भन्छु मैले। अहिले मिलेका छन् तर शङ्काको सुविधा हामीले किन दिनुपर्छ? संविधान मेजर हो।
मेजर सत्ता हो होइन। त्यस पछाडिका अन्य विभाजन, अन्य कार्यहरू जुन विभाजन मध्यरातमा सहमति भएको छ ती बुँदाहरूमा चाहिँ आउन पनि सक्छन्, नआउन पनि सक्छन्, होइन त?
अब यस्तो छ, अब मलाई के लाग्छ भने म विकल्प देख्दिनँ क्या। अब किन विकल्प देख्दिनँ भने धेरै पार्टीहरू टेस्टेड भइसकेका छन्, जस्तो काङ्ग्रेस एमाले त सबभन्दा धेरैचोटि सत्तामा गएको, इभन माओवादी केन्द्र पनि धेरै पटक पटक सत्तामा गएको होइन।
ल
अब यी सबै होइन, यी सबै इभन रवि लामिछानेको पार्टीदेखि सबैका पार्टीहरू लगभग सब टेस्टेड भइसके होइन।
64 पछाडि अहिलेसम्म हेर्ने हो भने त प्रत्यक्ष परोक्ष रूपमा लगातार जस्तै छ। भइसक्यो।
अब कस्तो छ भने अब मलाई त के लाग्छ भने अर्को कुनै नयाँ फोर्स, तपाईँले नाम पनि सुन्नुभयो होला, बालेन शाह, हर्क साम्पाङदेखि लिएर गोपी हमालको नाम पनि सुन्नुभयो होला। मलाई लाग्छ फेरि अर्को फोर्स पनि नबनोस् होइन, त्यसमा पनि नेताले ख्याल गर्नुपर्छ।
हो हो हो।
विशेष गरी एमाले र होइन काङ्ग्रेसको बिचमा जुन सहमति भनेको छ त्यो सहमति जुन विषयमा मेजर उनीहरूले के भनेका छन् भने संविधानको स्थायित्वको कुरा गरेका छन् हो। हामीले सुनेको, किन त्यो सम्झौता बाहिर आएको छैन, हामीले सुनेको संविधानको स्थायित्वको लागि, संघीयताको सबलीकरणको लागि सम्झौता भनेको छ भनेपछि अब किन अब यो विकल्प मैले किन देख्दिनँ भने अब यो बरु यो टास्क फोर्स मैले पनि जरुरी देख्दिनँ क्या, यो कुनै आयोग सायोग बनाउनु जरुरी पनि देख्दिनँ।
हो।
त्यस कारण बरु त्यो संविधान त्यहाँ हाम्रो संसदभित्र विभिन्न समितिहरू छन्, हेर्नु संसदीय समितिहरू छन् होइन, संविधानमा कहाँ कहाँ कमी कमजोरी छ त्यो तपाईँ हामी सबैलाई पनि थाहा छ, संसदलाई पनि थाहा छ। त्यस कारण त्यो टास्कभित्रै संसदभित्रै बनाएर त्यो बनाए पनि हुन्छ। त्यस कारण संविधानमा कमी कमजोरी देखिएको छ, निर्वाचन प्रणालीको कुरा पनि आइरहेको छ होइन, कतिपय कुराहरू आएको छ, एकदम प्रदेशको स्थायित्वको सवाल पनि छ। हिजो पनि केपी शर्मा ओलीको त बैठकमा हामी सुनिरहेको थियौँ, तपाईँको टेलिभिजनमा पनि समाचार मैले हेरिरहेको थिएँ। त्यस कारण यो विषय जुन जुन स्थायी संविधानको स्थायी निर्वाचन प्रणाली, प्रदेशको स्थायित्व, इभन संसद पनि ठुलो आकार भयो भन्ने कुराहरू आएको छन्, प्रश्न त आएको छन्। संघीयता महँगो भयो भनेका छन् धेरैले, संघीयता महँगो भन्ने बित्तिकै सांसदको सङ्ख्या धेरै भयो, सङ्घीय सांसद सङ्ख्या धेरै भयो, प्रदेशको पनि धेरै भयो, मन्त्रालय मन्त्रीको सङ्ख्या धेरै भयो भन्ने कुराहरू पनि आएको छ। यी सबैहरू चाहिँ संविधान संशोधन गरेर ठोकिनुपर्छ, यो करेक्सन गर्नुपर्छ भन्ने भनाइ हो।
विश्वका नजिर र दृष्टान्त हेर्दाखेरि दुई तहको सङ्घीयता निकै फलिफाप भएको जस्तो पनि देखिन्छ। आकारको हिसाबले र भूगोलका हिसाबले हाम्रो देश जुन जनसङ्ख्या लगायतका हिसाबले जति सानो छ, जति साँघुरो छ, त्यसको हिसाबले जुन प्रदेश विभाजन गरियो, 7वटा बनाइयो, अझ त यो त 7 त पछि एकदम अन्तिम आवरमा भयो, योभन्दा पनि धेरै हुने सम्भावना थियो त्यो बेलाको स्थितिमा। यो तीन तहको सङ्घीयता निकै के भन्छ यसलाई चाहिँ, यो प्रति चाहिँ निकै वितृष्णा उब्जिनुका पछाडि चाहिँ तपाईँलाई के लाग्छ, यो कहाँनिर गएर चाहिँ यो फेल हुन खोजिरहेको छ?
मलाई के लाग्छ भने अब सुन्नु न, सङ्घीयता कस्तो रहेछ भने मैले त्यो धेरै देशको लिटरेचर पढाएको छु होइन, त्यहाँको उनीहरूको संविधान नै पढाएको छु मैले होइन। अनि अब कस्तो छ भने हामीले बुझ्नुपर्ने के हो भने अब यो मैले अघि भने नि, यो सानोतिनो प्रयास के सानोतिनो आन्दोलन हुँदै होइन क्या।
होइन।
तपाईँ यसो सम्झिनुहोस् त है, हामीले 62 63को हुन त तपाईँले 46 सालको आन्दोलन कतिको अनुभव छ तपाईँलाई होइन, त्यो होइन अनि त्यो आन्दोलनबाट नजिकबाट म हेरेको छु, आन्दोलनमा सहभागी पनि भएको छु 46 सालको।
म जन्मिया थिइनँ त्यो बेला।
त्यो 46 सालको आन्दोलनभन्दा ठुलो आन्दोलन 62-63को आन्दोलन हो होइन।
हो।
62-63को आन्दोलनभन्दा पनि ठुलो आन्दोलन यदि नेपालमा कुनै भएको छ भने मधेस आन्दोलन हो, हेर्नुहोस् है, मधेस आन्दोलन हो। त्यो मधेस आन्दोलनको पहिलो मधेस आन्दोलनको बेलामा म वीरगन्जमा क्याम्पसमा पढाउँथेँ, एउटा क्याम्पसको साई क्याम्पस चिफ चाहिँ थिएँ म त्यो बेलामा, वीरगन्जमा पढाउँथेँ म हेर्नुहोस् मधेस आन्दोलनको बेलामा, पहिलो मधेस आन्दोलनको बेलामा। अनि त्यसपछि मानुस त्यो आन्दोलनको बेलामा विभिन्न कारणले मैले त्यहाँ छोडेँ होइन, छोडेँ। तपाईँले यसो हेर्नुहोस् त, तपाईँले यो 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 संविधानले, यो संहिताले होइन, संहितामा धेरैको प्रश्न छ भन्नुभयो तपाईँले, अहिले त्यो मधेस आन्दोलनले के भनेको थियो, के बोलेको थियो? हामीलाई सिङ्गो मधेस एउटा प्रदेश चाहिन्छ भने बोलेको थियो हो होइन?
हो।
त्यो पनि दिँदैन भने बरु हामी अलग्गै, हामीलाई अलग्गै, हामीलाई देश चाहिन्छ समेत त्यत्रो आन्दोलन भएको थियो। अनि हाम्रा नेताले एकदम सुझबुझ तरिकाले चाहिँ होइन मधेसवादी नेताहरूसँग सम्झौता गरे, हामी बरु संघीयतामा जाउँ होइन, सम्झौता गरे। यो संघीयताको कारण संघीयता होइन, संघीयता भइसकेपछि त्यो आन्दोलन मत्थर भयो, हामीले बुझ्नु पर्यो।
हो।
संघीयतामा मुलुक जाने भइसकेपछि, सम्झौता भइसकेपछि यो त्यो आन्दोलन मत्थर भयो हेर्नुहोस्। होइन भने तपाईँले यो संघीयताले चाहिँ के गरेको छ भने सिङ्गो मधेस एउटा प्रदेश बनाउने, होइन भने अलग्गै देश चाहिन्छ भनेलाई त जोडेको छ कि छैन यसले? यो आन्दोलन जोडेको जोडेन। तपाईँले यसो हेर्नुहोस् त, हामी द्वन्द्वको बेला मैले म त्यो मधेस आन्दोलनबाट म नजिकबाट हेरिरहेको छु, त्यो मधेस आन्दोलनमा कति पहाडियाहरू विस्थापित भएका छन्, कति मानिसहरू मरे मारिए छ कि छैन?
हो।
तपाईँ त्यो माओवादी आन्दोलन छोडिदिनुहोस्, त्यो आन्दोलनभन्दा विशाल थियो।
रौतहटको नरसंहारको अहिले पनि आउँछ।
त्यसकारण यो विषय के, यो विषय हामीले त्यो उठान गर्न सकेका छैनौँ क्या। त्यसकारण यो हामी संघीयतामा गयौँ। अनि संघीयतामा गइसकेपछि तपाईँले दुई तहको सरकारको कुरा गर्नुभयो, मैले पढेको बुझेको संसारका धेरै अधिकांश मुलुकमा, अपवादमा साउथ अफ्रिका, ब्राजिलमा तीन तहको फेडरलिजम पनि छ, हाम्रो जस्तै छ। तर कस्तो छ भने अधिकांश मुलुकमा दुई तहको फेडरलिजम हो।
हो।
तर म आफैले संविधान लेख्ने बेलामा होइन नेपालमा तीन तहको फेडरलिजम चाहिन्छ भने म आफै एडभोकेसी गरेको हुँ क्या। स्थानीय तहलाई संवैधानिक अधिकार चाहिन्छ, तीन तहको फेडरलिजम बनाऊ। तपाईँले अरू देशको मोडल हेर्नुहुन्छ भने जहाँ दुई तहको फेडरलिजम छ, दुई तहको छ, त्यहाँको स्थानीय सरकार एकदम पावरफुल छ। त्यो प्रदेशको मातहतको, स्टेटको मातहतमा कहीँ ल्यान्डर भन्छ, कहीँ क्यान्टोन भन्छ, कहीँ स्टेट भन्छ, कहीँ प्रोभिन्स भन्छ। त्यो प्रोभिन्सको तलको लोकल गभर्मेन्ट शक्तिशाली छ। हामी कहाँ हाम्रो संविधानले के भन्छ भने संविधानले सङ्घ प्रदेश स्थानीय तहलाई राज्यको शक्ति दिएको छ। संविधानले धारा 56 मा दिएको छ। राज्यको शक्ति भनेको प्रदेश स्थानीय तहलाई तिमीले राज्यको शक्ति प्रयोग गर्छौ, राज्यको शक्ति भनेको कार्यपालिकीय, व्यवस्थापिकीय, न्यायपालिकीय अधिकार हो भनेर संविधानको परिभाषा खण्डमा छ।
हो।
अनि तपाईँले अनि अहिलेसम्म त्यो अधिकार प्रयोग गर्न दिनुभएको छ? तपाईँले प्रदेशमा अहिलेसम्म प्रहरीको अधिकार दिनुभयो, प्रहरीको एकल यहाँ ठुल्ठुलो कुरा गर्छन्। मैले संसदमा बोलेको छु, माओवादीको साथीहरूलाई भनेको छु होइन, प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गरेको छु, तपाईँले हिजो 10 वर्ष जनयुद्ध गर्दाखेरि राज्य दिन्छु तपाईँहरूलाई होइन, तपाईँको सेना हुन्छ, तपाईँको प्रहरी हुन्छ, तपाईँको कर्मचारी हुन्छ भन्ने, अहिले तपाईँले प्रहरी पनि नदिने, कर्मचारी पनि नदिने होइन, तपाईँले प्रहरी नदिने, कर्मचारी नदिने, वित्तीय स्रोत नदिने, सादा कर्मचारी चाहिँ काठमाडौँमा भनेर मैले यो प्रश्न गरेको छु।
भनेपछि स्वायत्त हुन दिएन, केन्द्रीकृत मानसिकता अझै पनि हाबी भयो।
र संसदमा यो पनि भनेको छु कि मैले यो सत्ताको कुर्सी होइन, तपाईँ हामी अहिले जुन कुर्सीमा छ यो सत्ताको कुर्सी मैले यसरी भनेको छु होइन। मैले फेरि त्यो प्रतिनिधि सभा र राष्ट्रिय सभाको जोइन्ट बैठकमा भनेको छु, त्यो मैले राष्ट्रिय सभामा मात्रै भनेको छु। यो कुर्सी यति तातो छ, यति बलियो रहेछ कि तपाईँ त्यो चाहे मधेस आन्दोलनबाट आएको हुनुभयो, चाहे त्यो माओवादी आन्दोलनबाट आएपछि यहाँ कुर्सीमा बसिसकेपछि तलका भुइँ मान्छेका कुराहरू होइन, भुइँ सरकारका कुराहरू, जनजीविका कुराहरू सबै बिर्सिनुभयो सत्ताको मोहले भनेर मैले प्रश्न गरेको छु। हेर्नुहोस् त अहिले दिएको छ। र केपी शर्मा ओली पहिलो कार्यकालमा प्रधानमन्त्री हुनुभयो, प्रदेशले प्रहरीको अधिकार पाएन। शेरबहादुर देउवा प्रधानमन्त्री हो, प्रदेशले प्रहरीको अधिकार प्रयोग गर्न पाएन। मैले नारायण काजी श्रेष्ठले राष्ट्रिय सभामा हामी सँगै थियौँ होइन, सँगै थियौँ। खिमलालजी त केही सल्लाह छ तपाईँले मलाई भन्नुभएको थियो, मलाई मेरो केही पनि सल्लाह छैन, तपाईँ प्रदेशलाई प्रहरी दिनुहोस् भनेर यही भने मैले, अरू कसैलाई मैले केही भनिनँ कि। त्यस कारण दिँदा रहन्छ क्या तपाईँले। त्यस कारण तपाईँले मैले उपेन्द्र यादवलाई भने, उपेन्द्र यादवको पार्टीको तपाईँको के अरे अशोक राई होइन, वरिष्ठ नेता शिक्षा मन्त्री हुनुहुन्थ्यो, हामीले जिल्ला शिक्षा कार्यालय खारेज गरेको हेर्नुहोस्, खारिज गरिसकेको जिल्ला शिक्षा कार्यालय बिउत्यानी गरेर शिक्षा विधेयक ल्याउनु भयो, शिक्षा विभाग खारेज गरेको बिउत्यानी विधेयक ल्याउनु भयो।
हो।
अनि तपाईँ तिनै जसले संहिता ल्याए त्यो कुर्सीमा बसिसकेपछि बुझ्नुभयो। अनि त्यस कारण मैले भनेको यो कुर्सी बसिसकेपछि तपाईँले सारा कुरो बिर्सिँदो रहेछ भन्ने भनाइ हो। त्यस कारण अहिले पनि जुन काङ्ग्रेस र एमालेको बिचमा भएको छ, मैले त शङ्काको सुविधा पनि दिन्छु, किनभने विकल्प छैन। हेर्नुहोस्, म त यो पनि भएन भने अर्को नयाँ फोर्स आओ भन्छु, म त बालेन हर्क साम्पाङ अरू बनाओ, टिम बनाओ, च्यालेन्ज गर भन्छु म त।
अनुहार तिनै हुन्, अनुहार तिनै हुन्, सोच त्यही हो, होइन? अनुहार तिनै हुन्, सोच त्यही हो। कार्यान्वयन हुने कुरामा जस्तो प्रदेश अहिले सबैका लागि निकै ठुलो वितृष्णा बनेको छ। प्रदेशको संरचना जसले जति जे भने पनि प्रदेशकै मान्नेहरू सांसदहरू आएर मन्त्रीहरू आएर चाहिँ उनीहरू आफैले आफैमाथि आत्मग्लानि गरिरहेका छन्। कति पटक चाहिँ मैले बोलाउँदा पनि भन्दा यो देशमा अब प्रदेश आवश्यक हो कि होइन भन्ने कुरामा जाउँ न अलिकति। प्रदेशप्रति चाहिँ यति वितृष्णा किन पैदा भयो? स्वायत्त नभएर हो, केन्द्रीकृत मानसिकता भएर हो, वा रङ्ग ढङ्ग नभएर हो? बजेटको पोको केन्द्रबाट पठाउने, केही त्यहाँबाट तान्ने, त्यसपछि अलिकति बचे खुचेको तल तान्ने, यो प्रवृत्ति जसरी हाबी भयो नि, यस कारणले चाहिँ प्रदेशप्रतिको वितृष्णा हो।
अब यसो हामी दुई तिन पाटोबाट हेर्नुपर्छ। कतिपय कुराहरू चाहिँ अब हरेक सिक्काका दुईवटा पाटा हुन्छ नि होइन। अब कतिपय कुराहरू चाहिँ मैले के भन्यो भने एक त सङ्घीय सरकार अभिभावक सरकार हो, अभिभावकको सरकार हो होइन। अनि संविधानले के भन्छ भने तपाईँको प्रदेशको त कुरै छोड्नुहोस्, स्थानीयलाई पनि सरकार मान्छ कि स्थानीय सरकार शब्द संविधानमा लेखेको छ, तर यहाँका नेताहरूले कहाँ तिन प्रदेश स्थानीय पनि कहीँ सरकार हो भनेको सुन्नुभयो नि तपाईँले, संसदमै बोल्नु भएको छ नेताहरूले होइन, संसदको रेकर्डमा पनि छ।
हो, स्थानीय सरकार। हो।
त्यस कारण यो केन्द्रीकृत सोच र मानसिकता के छ भने तलका चाहिँ त्यो होइन हाम्रो मातहतका होइन विकेन्द्रीकृत अधिकार पर्ने निकाय हुन् भन्ने सोच र मानसिकता हाम्रा सबै पार्टीको शीर्षस्थ तहमा यो मैले पाएको छु, नम्बर 1 होइन। त्यस कारण तपाईँ हेर्नुहोस्, हामीले हिजो दुई तिनवटा गाविस मिलेर हामीले गाउँपालिका बनाएका छौँ होइन।
हो।
हिजो सिङ्गो कतिपय गाविस वडा पनि भएको छ। तपाईँले त्यो के अरे गाउँपालिकाको वडाको कुरै छोडिदिनुहोस्, पालिका हिजो यो मेरै हातले म स्थानीय विकास मन्त्रालयमा विकेन्द्रीकरण विज्ञ भएर पनि बसेर काम गरेँ, मेरै हातले त्यो बेलामा मैले त्यो अनुदान पठाउनलाई के फिस्कल ट्रान्सफर भन्छ नि हामीले होइन, त्यो फिस्कल ट्रान्सफरको फर्मुला बनाएर टेक्निकली ब्याक स्टपिङ गर्ने काम गर्थेँ म। त्यो स्थानीय विकास मन्त्रालय त्यो बेला स्थानीयका वित्तीय आयोग पनि थियो, त्यहाँ बसेर काम गर्थेँ। यो मेरो हातले करिब करिब 10 वर्ष जति मैले फिस्कल ट्रान्सफर गरेको छु कि मैले हिजो त्यो गाविसहरूले 30 लाख मुस्किलले, सबैभन्दा धेरै पाउने मुस्किलले 30 लाख पाउँथे, अलिक थोरै थिए क्या। अहिले मानिस हिजोको तिनवटा गाविस अहिले एउटा गाउँपालिकालाई हिजोको तुलना गर्नुहुन्छ भने होइन 90 लाखै पाए, तर अहिले तपाईँको करोडौँ रुपियाँ होइन औसतमा त तपाईँको 30-35 करोड चाहिँ एउटा पालिकाले पाएको छ, सानोले पनि पाएको छ।
हो। हो। हो।
तर त्यो कर्मचारी को छ थाहा छ तपाईँलाई? निमित्तमा अयब जस्तोलाई निमित्त दिएको छ। हेर्नुहोस्, त्यहाँ शाखा अधिकृत पनि छैन।
हो।
हिजो पनि त्यही कर्मचारी खरदार सुब्बाले चलाएको थियो, अहिले पनि त्यो। अनि कर्मचारी यहाँ सिंहदरबारमा राखिएको छ। अनि तपाईँले संघीयताले काम गरेन, प्रदेशले काम गरेन भन्नुहुन्छ, कर्मचारी तपाईँले दिनुपर्छ पर्दैन, तल पठाइछ, यत्रो वित्तीय स्रोत छ। इभन प्रदेशमा पनि बेहाल छ हेर्नुहोस् होइन। तपाईँ कर्णालीमा जानुहोस्, सुदूरपश्चिममा जानुहोस्, प्रदेशमा कर्मचारी पठाइँदैन होइन, सचिवहरू छैन। यहाँसम्म कि बजेट बनाउने बेलामा प्रदेशले बजेट बनाउने बेलामा प्रदेशको अर्थ सचिव पटापट सरुवा गरिन्छ, प्रमुख सचिव सरुवा गरिन्छ। जबसम्म तपाईँको हातमा कानुन हुँदैन होइन, तपाईँको हातमा कर्मचारी हुँदैन, तपाईँको हातमा वित्तीय स्रोत साधन हुँदैन होइन, त्यस कारण त्यसको जवाफदेहिता उत्तरदायित्व पनि जबसम्म तपाईँसँगै हुँदैन तबसम्म त्यो सरकार हुँदैन। हेर्नुहोस्, सरकारको परिभाषा भनेको के हो भने सरकार हुनलाई तपाईँसँग प्रहरी पनि हुनुपर्छ, तपाईँसँग मुद्रा पनि हुनुपर्छ, तपाईँसँग सेना पनि हुनुपर्छ। ठिक छ, हाम्रो संविधानले
यसको मतलब प्रदेश प्रयोग भइसकेको छैन भन्ने हो वा चाहिँ यो संरचनै खारेज गरौँ भन्ने हो तपाईँको लाइन चाहिँ?
होइन प्रदेशलाई अधिकारको प्रयोग गर्न दिएन। मैले मेरो भनाइ हो, प्रदेशलाई संविधान अनुसारको अधिकारको प्रयोग गर्न दिएन। मन्त्री पनि, मन्त्री त मानुस् त्यहाँ कुनै समिति तपाईँलाई थाहा छ प्रदेशको यहाँ समेत कि संसदीय समिति समेत बनेनन् क्या, संसदको प्रदेश सभाको संसदीय समितिको सभापतिको समेत निर्वाचन गरिएन क्या करिब करिब 1.5 वर्षसम्म क्या।
अधिकारको त कुरै छोडौँ न, यहाँ केन्द्रमा संरचना चेन्ज हुन साथ त्यहाँ ढल्छ। हो।
किनभने सबै यहाँबाट यिनीहरूले खबरदार है तैँले त्यो समिति बनाउनुहोस्, खबरदार है तैँले फलानालाई मन्त्री नबनाए फला, हरेक कुराहरू जबसम्म तपाईँले प्रदेशलाई संविधानले लेखे अनुसारको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राज्यको शक्ति अधिकार तिमीहरू प्रयोग गर भनेर दिनुहुन्न तबसम्म सरकार यो प्रदेशले पिकअप लिँदैन। एउटा कुरा म अर्को कुरा सँगै जोड्छु तपाईँको प्रश्नमा, पूरक प्रश्नहरू पनि छ तपाईँको। तर यति हुँदा तर हाम्रो यो कस्तो छ भने राजनीतिक पार्टी चाहिँ जोडिन्छ कि राजनीतिक पार्टीका कमिटीहरू चाहिँ अलिकति सङ्घीयता अनुकूलको हुनु पर्यो, सङ्घीयताको फ्रेन्डली हुनु पर्यो। त्यो भनेको राजनीतिक पार्टीका जुन प्रदेश कमिटीहरू छन् नि, त्यो प्रदेश कमिटीलाई अधिकार दिनु पर्यो क्या। प्रदेश कमिटीलाई अधिकार दिइसकेपछि त्यो प्रदेशको सरकार कसरी बनाउने, समितिहरू के कसो गर्ने प्रदेश कमिटीले निर्णय गर भन्नु पर्यो क्या। यहाँसम्म तपाईँ सङ्घीयतामा जानुभएको छ, अधिकार तल छ, वडा अध्यक्षको समेत यहाँबाट होइन टिकट यहाँबाट सिफारिस गर्नु पनि दिनुपर्ने, यो स्थितिले यो चल्दैन हेर्नुहोस्।
नाम सिफारिस हुन्छ।
त्यस कारण यो पार्टीमा केन्द्रीकृत सोच र मानसिकता छ, सङ्घीय सरकारमा केन्द्रीकृत सोच र मानसिकता छ। यो केन्द्रीकृत सोच र मानसिकतालाई अलिकति विकेन्द्रित गर्न पर्यो क्या, संविधानको भावना अनुसार छ नि पार्टीहरू पनि तल अलिक ढल्नु पर्यो।
हाम्रो जस्तो सानो मुलुकमा बहुल भाषा, बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक सभ्यता बोकेको मुलुकका लागि सङ्घीयता कार्यान्वयनको पाटोमा जसरी तपाईँले भन्दै हुनुहुन्छ प्रदेशलाई स्वायत्त बनाउनु पर्यो, अधिकार सम्पन्न बनाउनु पर्यो भनेर अलग अलग, जस्तो हामी स्टेटको परिकल्पना गर्दा भारतकै हाम्रो एकदम छिमेकी देश जहाँ चाहिँ पूर्ण रूपमा चाहिँ स्वायत्त बनाइएको छ प्रदेश संरचनालाई, त्यो हिसाबले चाहिँ आजको कन्टेक्समा त्यो सम्भव छ नेपालका लागि? त्यतिसम्म गर्न सक्छौँ हामी?
अब यसरी होइन, हामी यसरी जानुपर्छ, किनभने तपाईँ अब यो सङ्घीयताको प्रदेशको विकल्पको हामीले कुरै गर्ने होइन, त्यो कुरै गर्ने, किनभने म त त्यो आन्दोलन मधेस आन्दोलन हेरेको छु हेर्नुहोस् मैले। यदि हामीले यसमा प्रश्न गऱ्यौँ, तलमाथि गऱ्यौँ भने मुलुकमा अर्को ठुलो द्वन्द्व हुन्छ हेर्नुहोस्, ठुलो द्वन्द्व हुन्छ। त्यस कारण हामी जाने कम्तीमा ठुलो द्वन्द्वबाट
प्रदेश हटाउनुपर्छ भन्ने मत चाहिँ 90% छ क्या आज।
होइन, ठिक छ त्यो, किनभने हरेकले विचार राख्न पाइन्छ। म आफै राष्ट्रिय सभाको संघीयता कानुन अनुगमन संसदीय विशेष समितिको सभापति भएको थिएँ, संयोजक भएको थिएँ, जसले संघीयता चाहिँदैन भने चित्रबहादुर केसीले मुलुकमा संघीयता चाहिँदैन, प्रदेश चाहिँदैन भने सुरुदेखि भने मान्छेको उहाँको पार्टीको सांसदलाई लिएर समेत मैले फिल्ड गएको छु क्या, प्रदेशमा गएको छु।
हो।
ल तपाईँ पनि बोल्नुहोस्, कुरा राख्नुहोस् भनेको छु कि मैले। तर हामीले बुझाउन सकेनौँ क्या, नेताले भन्नु पर्यो क्या। यो विभिन्न तपाईँले यति सानो देश भन्नुभएको छ, तपाईँले स्विजरल्यान्ड भनेको कर्णाली जत्रै देश छ, हाम्रो 31,000 सायद 31-32 हजार स्क्वायर किलोमिटर हाम्रो कर्णालीको क्षेत्रफल होला, स्विजरल्यान्डको त्योभन्दा अलिकति ठुलो छ।
हो।
त्यो हाम्रो कर्णाली जत्रो देशमा स्विजरल्यान्डमा 26वटा क्यान्टोन छ क्या, उनीहरू प्रदेशलाई क्यान्टोन भन्छ क्या, 26वटा छ हेर्नुहोस् त, हाम्रो कर्णाली जत्रो प्रदेश मुलुकमा 26वटा।
नो।
तर म गएँ हेर्नुहोस्, मलाई बोलाए उनीहरूले, त्यो उनीहरू गत वर्ष उनीहरूले 175औँ वार्षिकोत्सव मनाएका थिए, एउटा युनिभर्सिटीले मलाई बोलाएको थियो होइन, नेपालको संघीयता, नेपालको संविधान होइन, नेपालको समानुपातिक समावेशी प्रतिनिधित्व संसारको उत्कृष्ट छ कि कतिपय कुराहरू।
हो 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 हो।
अनि त्यहाँ पनि समस्या हो नि, तपाईँ उनीहरू 175औँ सङ्घीयतामा गएको 175औँ वर्ष क्या। तर अघि तपाईँले सुरुको प्रश्नमा जान्छु कि म त्यहाँ हेर्नुहोस् न होइन, अमेरिकामा 250 वर्षदेखि त्यही संविधान छैन, त्यही संहिता छैन।
स्विजरल्यान्डमा चाहिँ। हो।
भारतमा तपाईँले भारत हामी 2007 सालको परिवर्तन र इन्डियाको पनि अङ्ग्रेजलाई हटाएको सँगसँगै त हो नि होइन। भारतमा पनि त 74-75देखि त्यो एउटै संविधान त्यही संहिता छ छैन र, शासन त पर्यो होइन, संविधान पनि त्यही छ, शासन व्यवस्था पनि त्यही छ।
हो।
त्यस कारण हामीले चाहेको खोजेको कि तपाईँले प्रयोगशाला भन्नुभयो सुरुमा ब्याकग्राउन्डमा, त्यस कारण हाम्रो नेपाललाई नेताले एउटा प्रयोगशाला बनाए।
हो।
त्यसकारण संविधान आफैमा राम्रो डकुमेन्ट बन्दैन, हुँदैन। संविधानलाई राम्रो बनाउने शासकहरूले हो। शासकहरू हाम्रा खराब भए। 47को संविधान पनि राम्रो थियो हेर्नुहोस्, खाले हेर्नुहोस् न, अनि प्रधानमन्त्री छ, उसको क्याबिनेटको मन्त्री छ, गएर अविश्वासको प्रस्तावमा गएर सही गर्छ कुनै त्यो होइन। त्यसले गर्दा संविधान 47को नि खाए। त्यस कारण यो संविधान पनि यो नेताले खान्छन्। त्यस कारण त्यो लुप होलहरू मैले सुरुमा भने करेक्सन गर्नुपर्छ।
संविधानमा संशोधन गर्नुपर्ने, संविधानमा सुधार्नु पर्ने र कुन कुन ठाउँमा चाहिँ अलि बढी फोकस हुनुपर्छ आजको दिनमा?
जब मेरो चाहिँ विशेष गरी के हो भने अब म चार पाँचवटा कुराहरू मैले पटक पटक भनेको छु। हामीले निर्वाचन प्रणालीमा पनि सुधार गर्नुपर्छ। निर्वाचन प्रणालीमा हाम्रो निर्वाचन प्रणाली मिश्रित निर्वाचन प्रणाली हो। मिश्रित निर्वाचन प्रणालीको एउटा सबल पक्ष पनि छ। सबल पक्ष भनेको के हो भने जस्तो कुनै एउटा पार्टीको बहुमतभन्दा होइन दुई तिनवटा पार्टीहरू मिलेर सरकार बनाउँदा के हुन्छ, एउटा पार्टीको विचार मान्नुहोस् न, तपाईँको मात्रै विचारभन्दा हामी यहाँ चार पाँचजना छौँ, चार पाँचजनाको विचारले मुलुक चलाउँदाखेरि चाहिँ होइन एउटा मुलुकको स्थायित्व हुन्छ, मुलुकको विकास हुन्छ, त्यो विकासप्रति त्यो कामप्रति सबैको जवाफदेहिता हुन्छ, उत्तरदायित्व हुन्छ भन्ने हो नि त मिश्रित निर्वाचन प्रणाली हो कि होइन?
हो।
किन सामूहिक नेतृत्व गर्छ नि हामीले, मुलुकको नेतृत्व सामूहिक रूपमा। मिश्रित निर्वाचन प्रणालीको मैले राम्रो कुरा गर्दैछु क्या। अहिले जुन हाम्रो संविधानमा मिश्रित निर्वाचन प्रणाली छ, मिश्रित निर्वाचन प्रणालीको सबल पक्ष के हो भने एउटा पार्टीको मात्रै बहुमत हुँदैन, दुई तिनवटा पार्टी मिलेर सरकार बनाउनुपर्छ।
हो।
दुई तिनवटा पार्टी मिलेर सरकार बनाइसकेपछि दुई तिनवटा पार्टीको विचारबाट मुलुक चल्छ होइन। त्यो सामूहिक विचारबाट, सामूहिक भावनाबाट, सामूहिक उत्तरदायित्वबाट, सामूहिक जवाफदेहिताबाट मुलुक चल्छ, त्यो मुलुकको हितमा हुन्छ भन्ने एउटा हो। तर यहाँ भइदियो के भने त्यो सामूहिक हित, राष्ट्रको हितभन्दा पनि व्यक्तिगत हित, व्यक्तिगत स्वार्थमा लाग्यो क्या यिनीहरू। त्यो होइन पार्टीको स्वार्थ, त्यो पार्टीको स्वार्थभन्दा पनि आफ्नो निज स्वार्थ के नेताले त्यो हेरे। त्यस कारण यो भएन, यो हामीले यो टेस्ट पनि गरिसक्यौँ। त्यस कारण यो निर्वाचन मैले भन्न खोजेको के हो भने अब यो मिश्रित निर्वाचन प्रणालीले काम गर्दैन हेर्नुहोस्। त्यस कारण हामी जाने भनेको कि प्रत्यक्ष निर्वाचन प्रणालीमा मात्रै जानु पऱ्यो कि समानुपातिकमा मात्रै जानु पऱ्यो। त्यस कारण अब मैले समानुपातिकको एउटा राम्रो सबल पक्ष के भन्छु भने हाम्रो संविधानको सुन्दर पक्ष अघि सुरुमा तपाईँलाई मैले भने चारवटा मेन पिलर होइन, समानुपातिक समावेशी प्रतिनिधित्व पनि हो होइन। मैले पाँचवटा पिलर कुरा गरेको छु, विधिको शासन पनि जोडेको छु मैले होइन।
आहा।
संसारभरिमा मैले चाहे जर्मनीमा स्विजरल्यान्डमा गएर पनि प्रेजेन्टेसन गरेँ, त्यहाँ युनिभर्सिटीमा प्रोफेसरहरू होइन, इभन अमेरिकातिर त्यो प्रोफेसर यति एक्साइटेड।
आहा।
हेर्नुहोस् नेपालको तपाईँ लोकल गभर्मेन्टमा अहिले 41% चाहिँ महिलाको उपस्थिति छ हेर्नुहोस्, 41% महिलाको।
हो।
इभन स्क्यान्डिनेभियन कन्ट्री भन्छ क्या, त्यो लोकल डेमोक्रेसीको सबभन्दा राम्रो डेभलपमेन्टको कुन देश हो भन्दा स्क्यान्डिनेभियन कन्ट्री, नर्वे, स्विडेन होइन भन्छ उनीहरू होइन, डेनमार्क, तिनीहरूको भन्दा पनि लोकल गभर्मेन्ट हाम्रो राम्रो छ क्या।
आहा।
इभन स्विजरल्यान्ड यिनीहरूभन्दा पनि हाम्रो राम्रो छ क्या एकदम। यहाँसम्म कि तपाईँ पार्लियामेन्टमा त्यो कस्तो पनि त्यो हाम्रो त्यहाँ दलितको त्यहाँ दलित छ, जनजाति छ, महिला छ होइन, अनि आदिवासी जनजाति छ, सबै छ नि, तपाईँले पाउनुहुन्छ। यो संविधानले दिएको हो क्या त्यो समानुपातिक समावेशी।
हो।
त्यस कारण यो समानुपातिक समावेशीको छ नि, त्यसलाई इन्स्योर गरौँ, त्यसलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि लगाउँ क्या। तपाईँले अहिले ल प्रतिनिधि सभाको कुनै समानुपातिकबाट निर्वाचित सांसदलाई ल्याएर बोल्नुहोस् त, यस्तो आत्मगलानी छ उहाँहरू संसदमा बोल्नुहुन्छ, हामीलाई सांसदको रूपमा पनि होइन हेर्दैनन् होइन, भ्यालु छैन भन्नुहुन्छ होइन होइन।
भ्यालु नै छैन, महत्त्व नै छैन नि, होइन?
त्यस कारण हामीले के गरौँ भने त्यो समानुपातिकबाट प्रतिनिधित्व हुने दलितहरू, जनजातिहरू, महिलाहरू होइन, त्यसलाई प्रत्यक्षमा निर्वाचितमै राखौँ। त्यस कारण त्यो निर्वाचन क्षेत्र सुरक्षित गरौँ, प्रदेशमा अनुसार सुरक्षित गरौँ। त्यहाँ महिला महिलाको बिचमा कम्पिटिसन होला, दलित दलितको बिचमा कम्पिटिसन हुन्छ, आउँछ दलितै आउँछ, आउँछ महिला नै आउँछ। बरु त्यो निर्वाचन प्रणाली खर्चिलो होला, त्यो खर्चिलाई चाहिँ व्यवस्थित कसरी गर्न सकिन्छ, विभिन्न विकल्पहरू छ, निर्वाचन आयोगले त्यो विकल्पहरूमा दिन्छ।
हो।
त्यस कारण हामी यसमा जाउँ होइन। मेरो प्रस्ताव चाहिँ यसमा हो। हुन त हामी समानुपातिकमा पनि हामी जान सक्छौँ, समानुपातिकमा पनि करेक्सन गर्छौँ। अहिलेको हाम्रो समानुपातिकमा समस्या तपाईँलाई बताउँ, समानुपातिकमा ज्यादाती के हो भने नेताले त्यो मात्रै होइन कि समानुपातिकमा सधैँ अवसर पाएको, त्यो उप प्रधानमन्त्री पटक पटक भएको, मन्त्री पटक पटक भएको, अनि होइन दलितभित्रको पनि धनी, मधेसभित्रको पनि एकदमै होइन, त्यो त्यस्ता मान्छे त्यति मात्रै नै नाता गोता खाएका मान्छेहरू होइन होइन, अनि पैसा तिरेर पनि समानुपातिकमा होइन, यहाँ कतिपय न्युज पनि आयो होइन।
अहिले त निकै ठुलो ज्यादती भयो क्या समानुपातिका नाममा चाहिँ। दलितभित्रको एकदमै धनी दलित, हुने खाने दलित होइन, विपन्नभित्रको एकदमै सम्पन्न, मधेसको एकदमै सम्पन्न, यस्ता यस्ताको पहुँच मात्र पुग्यो क्या।
त्यस कारण योभन्दा पनि समानुपातिकमा अलिक सुधार गर्नुपर्ने, यदि यसैमा जाने हो भने म यसको विकल्प पनि दिन्छु। हामीले उम्मेदवारहरू पनि सार्वजनिक गर्नु पऱ्यो पार्टीले त्यो, अनि त्यसमा पार्टीले ल्याएको भोट प्लस उम्मेदवारले पनि, उम्मेदवार पनि जनतामा जानु पऱ्यो क्या, उम्मेदवार जनतामा जाओस् र पार्टीले ल्याएको भोट प्लस उम्मेदवारले ल्याएको भोटलाई औसत मानेर त्यो जाने, त्यो मोडल पनि राम्रो छ हेर्नुहोस्।
हो।
कतिपय स्क्यान्डिनेभियन कन्ट्रीमा यो मोडल पनि छ हेर्नुहोस् होइन, कतिपय युरोपतिर पश्चिमा मुलुकमा यो मोडल पनि छ।
आहा।
त्यस कारण हामी यो मोडल समानुपातिकमा गएर यो मोडलमा पनि स्थायित्व हुनसक्छ, कसैको बहुमत आउन सक्छ, त्यो मोडलमा जान सक्छौँ। तपाईँले संविधानको गर्दाखेरि मैले निर्वाचन प्रणालीको कुरा गरेँ होइन, तर अब फेरि भन्दैछु संघीयता महँगो भयो भनिरहेछन् धेरैले होइन, तपाईँले पनि प्रश्न गर्नुभएको छ पटक पटक महँगो भयो।
हो, खर्चिलो भयो, महँगो भयो, धेरै व्यक्तिलाई पाल्नु पर्यो क्या, घर घरमा सिंहदरबार भनियो होइन।
मैले पनि भन्छु हेर्नुहोस्, मलाई यो संघीयताको बारेमा मलाई भारी बोक्न मलाई जरुरी छैन क्या। म चाहिँ किनभने हिजो विकेन्द्रीकरणको जुन अभ्यासमा त्यो म मन्त्रालयमा बसेँ, हिजो विकेन्द्रीकरणको बेलामा हामीले शिक्षाका कुराहरू, primary education, primary health, livestock, rural रोडहरू के थियो भने हामी शिक्षाको अधिकार त्यो बेलाको गाविसलाई दिउँ न होइन, त्यो जीविसलाई दिउँ, सबै अधिकार के त्यो विषयगत कार्यालयहरू छन् सदरमुकामका, किन चाहियो? जीविसले शिक्षाको काम गर्ने, स्वास्थ्यको काम गर्ने, सडकको काम गर्ने, अनि यो सबै भएन। त्यस कारण
अहिले त मान्छेले के भन्न थाल्यो भने नागरिकता जिल्लामा बन्छ, वडासम्म तहसम्म बन्छ, गाउँपालिकामै बन्छ होइन। त्यसमा शिक्षाका कुरा गाउँपालिका अन्तर्गत सबै कुराहरू भइहाल्छ, राजधानी त्यतैबाट बन्छ, यो प्रदेशले के गर्छ भनेर क्वेसन गर्छन् क्या सर्वसाधारणहरू, नागरिकहरू।
मैले चाहिँ अहिले यस्तो छ, तपाईँले प्रदेशको प्रश्न गर्दाखेरि मलाई चाहिँ एउटा म त जीविसको एक्सटेन्डेड भर्सन पनि भन्छु। हिजो मान्नुहोस् न ल हामी यो बागमती प्रदेशमा 13वटा जिल्ला छन् होइन, 13वटा जीविसको एउटा जीविस मान्नुहोस् न। हिजोको त्यो जीविस भनेको विकेन्द्रीकृत अधिकार प्रयोग गर्ने, अहिलेको जीविस भनेको संवैधानिक अधिकार। तपाईँले खर्चको हिसाब गर्नु भने हिजोको जीविस भने सभापति हुन्थ्यो, उपसभापति हुन्थ्यो, इलाका सदस्यहरू हुन्थ्यो, थिएन भन्नुहोस् त। तपाईँले हिसाब जोड्नुहोस् त, खर्च झन्डै उस्तै आउँछ खर्च, मलाई लाग्छ खासै होइन होइन। त्यस कारण हामीले तर पनि म यो यसमा मेरो भनाइ के हो भने हामीले यसलाई द्वन्द्वबाट हेर्नु पऱ्यो, शान्तिबाट हेर्नु पऱ्यो। माइग्रेसन, हिजो मान्छेहरू माइग्रेट भए, द्वन्द्वको कारणले माइग्रेट भए, काठमाडौँलाई पनि राम्रोसँग निद्रा थियो द्वन्द्वको बेलामा, थिएन नि त, कहाँनिर बम पड्किने हो भन्ने थियो नि। तर यसले यो ठुलो कुरा हो। त्यस कारण यो तपाईँले यो संहितामा आइसकेपछि यो समानुपातिक समावेशी पनि
भ्रष्टाचार बढ्यो क्या झन् संघीयता कार्यान्वयन हुने क्रममा भ्रष्टाचार त यति ठिलठिलो भएर बढ्यो कि यसको ग्राफ त भनिसाध्य छैन। आज हरेक ठाउँमा नीतिगत रूपमा भ्रष्टाचार छ, खुलेआम भ्रष्टाचार छ। अब अहिले पनि हेर्नु न, यो समीकरणकै कुरा गर्दा पनि कतिपय रूपमा त भ्रष्टाचारलाई जोडेर आएको छ क्या, भ्रष्टाचारका फाइलहरू काण्डहरू आउन थाले, त्यसपछि चेन्ज फेन्ज भयो पनि आइरहेछ।
म सबै बताइन्छु, यसको उपचार म बताउँछु, यसको उपचार बताउँछु मैले।
यो संघीयताको, यो संविधानको होइन, यो संविधानको होइन, चाहे त्यो एकात्मक व्यवस्था होस् केही फरक परेन होइन, के फरक। म तपाईँको भ्रष्टाचार किन भ्रष्टाचार मौलाएको छ तपाईँलाई म भन्छु, मैले किन मौलायो भनेपछि एउटै व्यक्ति यो कस्तो चाहिँ सांसदको पद पनि एकदम आकर्षण भयो, सुन्नुहोस् है म भन्छु, सांसदको पद पनि एकदम आकर्षण भयो। अनि सांसद बन्नलाई चाहिँ फेरि नमरिन्जेल उसलाई सांसदको टिकट चाहिने, अनि त्यो त्यसपछि ऊ सांसद गएपछि ऊ मन्त्री बन्नलाई कति खर्च गर्छ, त्यो मन्त्री गएपछि उसले के गर्छ, नीतिगत करप्सन गर्छ उसले, थाहा छ तपाईँ होइन, नीतिगत होइन पोलिसी करप्सन गर्छ उसले।
टिकट लिँदैदेखि सुरु हुन्छ।
अनि उसले बजेट सबै आफ्नो निर्वाचन क्षेत्रमा लगाएको छ, हेर्नु भने सांसद अहिले संसदमा हेर्नु भने। त्यस कारण हामीले के गर्नु पर्यो भने प्रधानमन्त्री हामीले हाम्रो संविधानमा एउटा के लेखेका छौँ भने राष्ट्रपति र स्थानीय तहको प्रमुखहरूको कार्यकाल दुई कार्यकाल लेखेका छौँ कि हामीले। तपाईँले प्रधानमन्त्रीको कार्यकाल पनि तोक्नु पर्यो। नम्बर 1, नमरेजेल प्रधानमन्त्री, नमरेजेल सांसद, नमरेजेल मन्त्री भन्ने छ नि, त्यो पनि हामीले संविधानमा लेख्नु पर्यो।
हटाउनु पर्छ।
त्यस कारण तपाईँले प्रधानमन्त्रीको कार्यकाल कति लेख्ने हो? दुई कार्यकाल लेख्ने हो, 3 लेख्ने हो, 1 लेख्ने हो? म त 2 भन्छु, मैले 2। जब तपाईँले राष्ट्रपति र पालिकाको दुई कार्यकाल लेख्ने त्यो लेख्नुहोस्। त्यति भएपछि के हुन्छ भने अहिले तपाईँको चर्चामा आएका नेताहरू सबै तल बस्नुपर्छ भने नयाँ फेस आउँछ। एउटा कुरा त्यसले हाम्रो मुलुकमा स्थायित्व दिन्छ, करप्सनलाई पनि त्यसले होइन, किनभने सबै त्यो करप्सनको कुराहरू सबै नेताहरूमा गएर ठोकिएको छ। हेर्नुहोस्, त्यो विभिन्न काण्डहरूको कुराहरू हामी चर्चा नगरौँ।
यहाँ त अर्को कुरा के छ भने राष्ट्रपति भइसकेको राजनीतिकको ठुलो गोल, नेपालको इतिहासकै कुरा गर्ने हो भने सक्रिय राजनीतिमा फर्किँदैछन्, पार्टीमा आउँदैछन्, सदस्यता नवीकरण गर्दैछन्, होइन, यस्तो समय आइरहेको छ हेर्नु न।
त्यस कारण हो त्यो आकर्षण भयो कि त्यो राजनीति कमाउ खाने भाँडो भयो कि। तपाईँले राजनीति हेर्नुहोस् न, मान्छेले यति दुःख गर्छ, सङ्घर्ष गर्छ, राजनीतिहरूको जो छ नि तपाईँले हेर्नुहोस् होइन, अब जसले पोलिटिक्स मात्रै गरेको छ त्यसको कुनै कमाइको स्रोत छ? छैन।
छैन,
तर उसको रहनसहन उठबस भने कुनै पुँजीपतिको भन्दा कम देख्नु भएको छ? अधिकांश नेताहरूको हेर्नुहोस् त, कुनै कमाइको कुनै पारदर्शी स्रोत छैन, तर उसको रहनसहन उठबस भनेको कुनै पुँजीपतिको भन्दा कम छैन।
छैन।
त्यो स्रोत कहाँबाट आयो? हामीले प्रश्न गर्ने कि नगर्ने? त्यस कारण मैले भन्न खोजेको के हो भने यहाँनिर संविधान करेक्सन गर्नु पऱ्यो। त्यो संविधानमा के लेखिनु पऱ्यो भने सांसद चाहिँ मन्त्री बन्न पाउँदैन भनेर लेख्नु पऱ्यो। यो मैले हेरेँ पश्चिमा मुलुकहरूमा यो लेखेको रहेछ, स्विजरल्यान्डको संविधानमा पनि मैले हेरेँ, त्यहाँ नेताहरूले मलाई बताउनु भयो, संसदमा पनि गएँ म, त्यहाँ पनि छलफल गरेँ। त्यस कारण होइन सांसद मन्त्री बन्न नपाउने।
सांसद मन्त्री बन्न नपाउने
त्यस कारण सांसद मन्त्री बन्न नपाएपछि त्यहाँ के भयो भने तपाईँ होइन त्यो प्रधानमन्त्रीले होइन उसले आफ्नो चोइसको राम्रो मान्छे लान्छ। कस्तो भयो भने मन्त्री चाहिँ मुलुकका मन्त्री भएनन् क्या, मन्त्री चाहिँ मुलुकका मन्त्री पनि भएनन् होइन, आफ्नो निर्वाचन क्षेत्र।
विज्ञ मान्छेहरू होस्।
अनि त्यसपछि अनि त्यो मन्त्री बन्नलाई दुनियाँभरको पैसा खर्च गरेका छन् भन्ने न्युजहरू पनि हामी सुनेका छौँ होइन, व्यक्तिहरूले कतिपयले त मलाई आफूले भन्नु पनि भएको छ।
हो हो
त्यस कारण यो रोक्ने बित्तिकै के हुन्छ, सांसद पदको आकर्षण घट्छ। हेर्नुहोस् त सांसद पदको, किनभने मन्त्री बन्न पाइँदैन, एकचोटि सांसद भयो अब किन जानु, त्यहाँ खासै छैन।
हो,
त्यस कारण त्यो तपाईँले त्यो रोक
धेरैतिर करेक्सन हुन्छ, विज्ञ मान्छेहरू मात्रै मन्त्री बन्ने स्थिति आउँछ, होइन, कमजोर मान्छे कम हुन्छ।
त्यो विज्ञ भयो भने त्यसले के गर्छ, त्यो आफ्नो निर्वाचन क्षेत्र हेर्दैन, त्यसले मुलुकको निर्वाचन क्षेत्र हेर्छ नि उसले होइन, सबै भूगोल हेर्छ, जनसङ्ख्या हेर्छ, पछाडि परेको अनि होइन।
अहिले त सांसदका नाममा चाहिँ कोही एसएलसी छन्, कोही अन्डर एसएलसी छन्, कोही 8 छन्, कोही 7 छन्, होइन, यस्ता मान्छेहरू सांसद बने छन् कि मन्त्री बनेका छन्।
त्यस कारण हामीले यो, त्यस कारण मैले संविधानमा, त्यस कारण अघि मैले भने समानुपातिक निर्वाचन प्रणाली यो मिश्रितलाई करेक्सन गरौँ, सांसदको सङ्ख्या पनि घटाउनु पर्यो। हेर्नुहोस् हाम्रो प्रतिनिधि सभामा 275 जनाको छ, तपाईँले कहाँ कहाँ त्यो घटाएर 165 जना मात्रै गर्ने, प्रदेश सभामा 550 जनाको छ, त्यसलाई घटाएर 330 जना मात्रै गर्ने, कसरी खर्च कटाउने। मैले संघीयता जुन महँगो भन्नुभएको छ तपाईँले, हामी त्यसले ठुलो खर्च कटौती हुन्छ। प्रदेशको सङ्ख्या 550बाट 330, सङ्घीय प्रतिनिधि सभा 275बाट 165, मन्त्रीको सङ्ख्या पनि यहाँ 25 चाहिँदैन। हेर्नुहोस् जम्मा मैले त संसदमा बोलाएको छु 8 देखि 10वटा मन्त्रालय मात्रै सिंहदरबार भए पुग्छ भनेको छु मैले है।
हो।
स्विजरल्यान्डमा गएर हेरेँ मैले 7 जना क्याबिनेट मन्त्री रहेछ हेर्नुहोस्, इभन प्राइम मिनिस्टर के अरे त्यो प्रेसिडेन्टसहित 7 जना भनेर संविधानमा लेखेको छ कि उनीहरू होइन। तपाईँको भारतको तपाईँ दिल्लीमा जम्मा 7 जना उनीहरू ऊ छ हेर्नुहोस् त्यो होइन, त्यहाँको चिफ मिनिस्टर 7 जना छ हाम्रो प्रदेशमा।
भ्यालुएबल पनि हुन्छ है। यहाँ त के अवस्था आयो भने कुन मन्त्रालयको मन्त्री को छ चिन्नै नसक्ने स्थिति बन्यो क्या, गन्जागोल भयो क्या।
त्यस कारण मैले भन्न खोजेको होइन, हामी प्रदेशमा पनि मन्त्रीको सङ्ख्या आधाभन्दा बढीले कटौती गरौँ, संविधानमा लेखौँ। अहिले संविधानमा प्रदेश सभाको 20% लेखेको छ, त्यसले 10% गरौँ, अथवा म त 5 देखि 7 जना मात्रै लेखे पनि पुग्छ भनेको छु मैले। अरू देशको प्र्याक्टिस पनि हेरौँ, त्यहाँ हुन्छ। यहाँ सिंहदरबारमा पनि मन्त्रालयको सङ्ख्या घटाउने, मन्त्रीको सङ्ख्या घटाउने, इभन राष्ट्रिय सभामा पनि हामीले के गर्नु पर्यो भने तपाईँले उपराष्ट्रपति हामीले राखेका छौँ के, बा उपराष्ट्रपति खासै भूमिका छैन नि, संविधानले दिँदैन नि। त्यस कारण भारतमा बरु के रहेछ भने त्यहाँ होइन, त्यहाँ राज्यसभा र लोकसभा छ होइन, त्यहाँको अप्पर हाउसमा चाहिँ त्यहाँको उपराष्ट्रपति चाहिँ त्यहाँको माथिल्लो सदनको चाहिँ अध्यक्ष बनि चलाउन रहेछ क्या।
छैन। हो।
हामी पनि यो मोडलमा जान सक्छौँ नि त, हामी यो मोडलमा जान सक्छौँ। बरु त्यो पूर्ण समानुपातिक राष्ट्रिय सभालाई पनि गरिदिए हुन्छ। त्यस कारण हामीले खर्च कटौती गर्न सक्छौँ क्या। यी सबै विषयहरू त संविधानमा लेखिनु पर्यो। फेरि हेर्नुहोस्, तपाईँ हामीले भाषण गरेर लेखेर कराएर हुँदैन। मै संसदमा म त धेरैचोटि कराएँ, संसदमा संविधान करेक्सन गरौँ, सुधार गरौँ, 5 वर्षको साइकल एउटा पुरा भइसक्यो, अब करेक्सन गर्ने बेला भइसक्यो, होइन भने त्यो संविधान तिमीले हिजोको संविधान 47 संविधान खाएछ यो पनि खान्छौ भनेर मैले पटक पटक बोलेको छु क्या होइन।
यति हामीले जति बहस गऱ्यौँ नि, त्यो अहिलेको यो अवस्था हेर्दाखेरि यिनीहरूको चाहिँ भनौँ न त्यो मनभित्रको त्यो भावनालाई चाहिँ हामीले नजिकबाट निहाल्दाखेरि र मनभित्रको लोभ पापलाई पनि यसो हेर्दाखेरि चाहिँ हामीले यो गरेका बहसहरू, यी जति पनि विषयहरू छन् त्यो अहिलेको अवस्थामा पुरा हुन सक्छन्? साँच्चै संविधान यो तरिकाले चाहिँ अगाडि स्पिरिटमा बढ्न सक्छ?
यस्तो छ, अब कस्तो छ भने नयाँ नयाँ फोर्सहरू अब मन लाग्छ पुराना पार्टीहरू चाहिँ कहिले सुध्रिँदैन, पुराना नेताहरू सुध्रिँदैन भन्ने एउटा बहस पनि छ तल होइन, छ नि तल। तपाईँ
इभन स्वतन्त्र पार्टीसम्म आएर पनि त होइन देखियो त त्यो चर्चा होइन।
आखिर त्यही भयो, त्यही देखियो, टेस्टेड भइसक्यो, त्यो पनि देखियो, सत्ताकै राजनीति छ भन्ने देखियो। त्यस कारण नागरिकहरूमा निराशा, अघि नागरिकहरूमा एकदम निराशा भन्नुभयो तपाईँले होइन, त्यस कारण निराशा छ क्या। त्यस कारण अब भन्नुहोस् न, अब मैले काङ्ग्रेस र एमालेको म चाहिँ व्यक्तिगत रूपमा किन यसलाई समर्थन गर्छु भने मुलुकलाई अप्ठ्यारो परेको बेलामा, चाहे त्यो 46 सालको होस्, चाहे 62 63को कुरा होस्, चाहे 72 सालको संविधान जारी गर्न कति कठिन थियो थाहा छ तपाईँलाई?
एउटा नयाँ फोर्सको आवश्यकता हो।
यति तपाईँले त कल्पनै नगर्नुहोस्, यति कल्पना, यति चुनौतीको बेलामा पनि काङ्ग्रेस एमाले माओवादीहरू सबै मिलेर संविधान जारी गरेका हो कि दुईवटा मेजर पार्टी त मिलेका हो नि। 62 63 काङ्ग्रेस र कम्युनिस्ट कहिले पनि नमिल्ने, 46 सालको आन्दोलनमा मिले मिलेन, आखिर मुलुककै लागि, स्थायित्वको लागि, परिवर्तनको लागि त हो नि। त्यस कारण यो अवस्थामा मुलुकमा अप्ठ्यारो छ, समस्या छ, नागरिकमा गुनासो छ होइन हो। त्यस कारण शासकहरूप्रति होइन नेताहरूप्रति होइन नागरिकमा वितृष्णा परिणत भइसकेको छ। त्यस कारण यो संविधान हामीले करेक्सन गर्नुपर्छ भने सायद एमाले र काङ्ग्रेसका नेताहरू चेतेको हुनुपर्छ भन्ने यो मेरो अनुमान हो है।
र अब अन्ततिर संविधान संशोधनको कुरा, जसरी हाम्रो 72 सालको संविधान जारी भयो त्यही स्पिरिटमा चाहिँ अगाडि बढ्नका निम्ति एमाले र कङ्ग्रेस र मलाई लाग्छ ससाना दलहरू जसपा लोसपा लगायतले त सहमति जनाएका छन् नाउपासम्म, रासोपालाई बाहिर राखेर र माओवादीलाई बाहिर राखेर, एकीकृत समाजवादीलाई बाहिर राखेर उहाँहरूले सोचेको कुरा दुई तिहाई बहुमतै पुर्याउनु भयो भने पनि त्यो सम्भव छ कि छैन? यसको जटिलता के छ, सकारात्मक पक्ष के छ?
यसो छ, अब कस होइन त्यो गर्न हुँदैन, हेर्नु, त्यो गर्न हुँदैन, किनभने साना पार्टीहरू समेत मिला होइन, उनीहरूको चाहिँ राय सल्लाह लिएर मैले यो फुलबारी हो क्या, साना फुलबारी हो क्या, त्यहाँ होइन सबैले फुल फुल्न पाउनुपर्छ। त्यस कारण साना ठुला भन्ने कुरा हुँदैन, सबैको आम सहमति, सबै नागरिकको होइन अलिक बहस गर्नु पऱ्यो, बहस छेड्नु पऱ्यो होइन, यो जरुरी छ। संविधान करेक्सन यहाँनिर जरुरी छ, तपाईँहरूले सहयोग गर्नु पऱ्यो भनेर उनीहरूसँग गर्नु पऱ्यो। त्यस कारण अब पेलेरै जान्छु होइन भनेर जान्छु भन्न थाल्यो भने त अब मैले अघि
संविधानको अधिकार चाहिँ हो होइन, पेलेर जान्छु दुई तिहाई पुर्याएर हिँड्छु भन्दा रोक्दैन कसैले होइन।
त्यो त यस्तो छ नि, तपाईँले हेर्नु भएन संसदमा अस्ति पनि बजेट सरकारले जबरजस्ती ल्याएन, प्रमुख प्रतिपक्षी शक्तिशाली होइन, प्रमुख प्रतिपक्षीले खबरदार भनिरहेछ, रोस्टम घेरिरहेछ, अनि अर्थमन्त्रीले जबरजस्त बजेट पेस गरे होइन होइन, यहाँ त पटक पटक गरेको छ नि।
हो, निरीह भयो प्रतिपक्ष।
यहाँ त तपाईँको संसदीय व्यवस्था यही हो क्या, जसले बहुमतले शासन चल्यो भने बहुमतले चाहिँ पेलेर जाँदो रहेछ। मैले हेरेँ नि त संसदमा, म त संसदमा बसेँ नि, पेल्दो रहेछ। त्यस कारण चाह्यो भने
यसको मतलब नयाँ आउनेलाई र चाहिँ सानाहरूलाई चाहिँ अलिकति त्रसित बनाउने खालले चाहिँ दुई ठुलाहरू चाहिँ सिंहहरू चाहिँ एक ठाउँमा उभिएका त होइनन् भन्ने सन्देश।
तर मुलुकको स्थायित्वको लागि, संविधानको स्थायित्वको लागि, मैले यो संघीयताको सबलीकरणको लागि हो भने जरुरी छ होइन। अब यो शासनको लागि मात्रै हो, यो सानालाई सिद्ध्याइन्छु भन्यो भने त कुनै अर्थ छैन। त्यो मान्नुहोस् न, तिनै साना शक्तिहरू अथवा कुनै नयाँ, मैले अघि भने नि तपाईँले अघि बालेन हर्क साम्पाङहरू होइन, गोपी हलामहरू मिलेर यो पुराना शक्तिलाई छ नि, जनतामा त अझै पनि निराशा छ नि।
हो।
साकै उनीहरू मिलेर अहिलेको मिलेर शासन चलाए, संविधान करेक्सन गरे, जनताले चाहेको अपेक्षाअनुसार भयो भने ठिक छ, यदि भएन भने त उनीहरूको विकल्पै छैन नि। त्यस कारण त्यो उनीहरू पनि तरबारको धारमा छन्।
नयाँ आएको दल रासोपालाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? यो उनीहरू आएको पनि मलाई लाग्छ यो 79 मङ्सिर 4 को जुन निर्वाचनमा सहभागी भएर आए, उनीहरू त सङ्घीयतामा प्रदेशमा अहिलेसम्म उपस्थिति छैन, स्थानीय तहमा पनि उनीहरूको उपस्थिति छैन, प्रदेश आवश्यक छैन भन्ने एउटा मत छ भने होइन अब चाहिँ सँगसँगै हिँड्नुपर्छ भन्ने अर्को मत छ। त्यो भित्र पनि यसले चाहिँ आफ्नो प्रस्तुति चाहिँ कसरी देखायो यो 2-4 महिनामा?
मलाई व्यक्तिगत रूपमा म उनीहरूको परिस्थितिबाट सन्तुष्ट छैन होइन। दुई चारवटा कुराहरू हुन्छ।
छोटो।
उनीहरूको यो संघीयताप्रति उनीहरूको धारणा के हो, स्पष्ट धारणा, पार्टीको धारणा आएको छैन, तपाईँले भने जस्तो धारणा आएको छैन होइन। के हो भनेको प्रदेशमा पनि उनीहरू पछिल्लो उपनिर्वाचनमा पनि उनीहरूले उठाएनन् र उनीहरू संसदमा गएर पनि के भयो भने उनीहरू पनि कस्तो मैले के देखेँ अनुभूति गरेँ, त्यो पुराना राजनीतिक दलहरू जस्तै कि होइन, कुनै बेला मान्नुहोस् न होइन, अब सत्ताको लागि के होइन, सत्ताकै लागि लुच्छाचुणी गरे जस्तोमा देखियो नि त उनीहरू होइन।
राजीनामा बुझाउन गएकाहरू फेरि अझ थमाएर आए देखिरहेछ।
जसले अब होइन अब पुराना पुराना पार्टीहरू पुराना नेताहरू काम छैनन्, तिनीहरूलाई टुनी खेलमा झुन्ड्याउनुपर्छ होइन गरेर भन्ने खालको झन्डै झन्डै भन्ने नेताहरू गएर पनि तिनै पुराना नेताहरूसँग गएर सहकार्य गर्नु, सरकार चलाउनु अहिले त विडम्बना हो।
खल्तीमा राजीनामा बोकेर हिँडेको छु भन्नुभएको थियो अस्तिसम्म।
कम्तीमा उनीहरू सरकारमा नगइकन जनजीविकाका इस्युहरू होइन देखि लिएर दैनन्दिन सरोकारका विषयहरू होइन अथवा संविधानको स्थायित्वको विषयहरूमा चाहिँ खबरदारी। मैले संसदमा विपक्षी बलियो हुनुपर्छ, विपक्षीले एकदम कडा रूपमा प्रश्न गर्न सकेन भने सत्ता पक्ष चाहिँ अलिकति चाहिँ निरङ्कुश हुन्छ, त्यो बाटोमा जान्छ भन्ने मैले अनुभूति गरेको छु कि। त्यस कारण त्यो विपक्षीको आवाज चाहिँ बलियो हुनुपर्छ। उनीहरू कम्तीमा विपक्षीमा बसेर आवाज बुलन्द गरेको भयो भने कम्ती भने उनीहरूलाई पनि पार्टी पनि विस्तार गर्न सजिलो हुन्छ। त्यस कारण उनीहरूको विचारमा पनि अलिकति स्पष्ट धारणा आएन, उनीहरू विचारमा धारणा आएन। नेतृत्वको पनि अहिले होइन विभिन्न विवादको कारणले गर्दाखेरि विभिन्न खालका प्रश्नहरू छन्। त्यस कारण मैले यो पार्टी पनि पहिले त शङ्काको सुविधा पनि दियौँ, तपाईँ हामीले शङ्काको सुविधा बेनिफिट अफ डाउट पनि दियौँ, अब त्यो पनि रहेन क्या।
हो,
नागरिक अब उहाँलाई अलि जनतामा गएर जनताको विश्वास आर्जन गर्न चाहिँ अलिक ठुलो सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने नागरिकको अपेक्षा अनुसार देखाइसक्यो उहाँहरूले जुन जनताको नागरिकको अपेक्षा अनुसार गएर संसदमा जुन भूमिका देखाउनु पर्थ्यो, इभन सरकारमा गएर पनि।
जुन उपनिर्वाचनले पनि देखाइदिइसकेको छ। यिनीहरू सुध्रेनन् भने अबको भनेको चाहिँ यी सबैलाई एक ठाउँमा राखेर नयाँ फोर्सकै आवश्यकता हो है।
मैले देखेको छु, मैले त त्यस कारण मैले संसदमै बोलेको छु होइन, गोपी हमालहरू होइन, हर्क साम्पाङहरू, बालेनहरू आउनुपर्छ।
बालेनहरू
मैले चुनाव उनीहरू जित्ने बित्तिकै मैले बधाई पनि दिएको थिएँ, संसदबाट बधाई पनि दिएको थिएँ। तर तपाईँहरू पुराना दलहरू सुध्रेनौ भने बोलेको छु मैले, सुध्रेनौ भने
अब जनताको अबको अहिलेको चाहना र आवश्यकता भनेको चाहिँ रासोपासम्म आइपुग्दा पनि उल्लेख्य प्रगति हुन सकेन, एउटै एउटै खालको त्यही ढाँचामा अगाडि बढे। अब जो स्वतन्त्र भएर आएका छन् यिनीहरूकै फोर्स चाहिँ एकपटक आउनुपर्छ, तब चाहिँ अलिकति सम्भव होइन।
आउनुपर्छ। पुराना दलहरू मैले यो अहिले शङ्काको सुविधा चाहिँ दिन्छु कि मैले एमाले काङ्ग्रेसले संविधानको स्थायित्व, संहिताको सबलीकरणमा होइन, विधिको शासनका कुराहरू संविधानमा देखेका होइन, पुवालहरू टाल्ने कुराहरू उनीहरू गरेका छन् होइन, त्यो सम्झौता बाहिर आएको छैन।
हो,
यदि त्यो हो भने त्यो शङ्काको सुविधा हामी दियौँ, तर होइन त्यस कारण त्यो शङ्काको सुविधा उनीहरूलाई दियौँ।
सम्झौता पनि चप्पली हाइटमा पो भएको छ त, कुनै एउटा व्यापारीका घरमा छ होइन। यो ट्रेन्ड बन्यो क्या नेपालको।
तर शङ्का चाहिँ छ है मलाई किनभने उनीहरूको व्यवहार चाहिँ हामीले बेला बेला हेरेका छौँ होइन, उनीहरूको भूमिका, उनीहरू भुइँमा सडकमा आउँदाखेरि एउटा कुरा गर्ने, सत्तामा गएपछि सबै एउटा होइन सबै बिर्सिने, त्यो त हामीले अनुभूति गरेका छौँ। तर पनि मैले यति भन्दा पनि एउटा शङ्काको सुविधा दियौँ। भोलि काम गरेछन् भने ठिक छ, काम गरेन भने त नयाँ शक्ति त आउला, आउनु पनि पर्छ, जरुरी छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। नमस्कार।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको संघीयता कार्यान्वयनको जटिलता, संविधान संशोधन र विद्यमान दलहरूले खेल्नुपर्ने भूमिकाका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।